सबैलाई नमस्कार। आज एउटा विषय लिएर म आएको छु। त्यो विषय चाहिँ हो कालिम्पोङमा पे टोइलेट्स। र अहिले जति पनि पे टोइलेट्सहरू कालिम्पोङमा छ, त्यसले असल तरिकाले काम गरिरहेको छ। यो एकदम राम्रो प्रकारले कार्यान्वयन छ, जसमा हन्ड्रेड्स एन्ड थाउजन्ड्स पिपलहरूले डेली प्रयोग गरिरहेका छन्। तर आज जुन प्रकारले कालिम्पोङको जनसङ्ख्या अनि घरहरू बढिरहेको छ, त्यसले गर्दा चाहिँ पे टोइलेट्सको जरुरत अझै परेको मलाई लाग्छ, किनभने पब्लिक प्लेसेसहरूको नजिकमा एक्सेस हुने पे टोइलेट्सहरू त्यहाँनिर हामी पाउँदैनौँ। र त्यसले गर्दा चाहिँ मान्छेले अलिकति पैदल यात्रा गरेर त्यो जहाँनिर अहिले पे टोइलेट्स छ त्यहाँ पुग्नुपर्ने हुँदछ है। अनि यसले गर्दा चाहिँ एउटा इजी एक्सेस भन्ने चाहिँ त्यहाँ छैन। अरू कुरो के छ भने कालिम्पोङमा सानो जग्गा पाउनु देख्नु हुँदैन, मान्छेले पिलर हालिहाल्छ या त्यहाँ इँटा जोडेर दोकान बनाइहाल्छ। यो एउटा बिमारी जस्तो पनि छ। र त्यसले गर्दा पनि एउटा अब के भन्नु, जग्गा नपाएको पनि हुनसक्छ, या चाहिँ अब नयाँ सिवेज लाइनहरू खनिएको छैन, त्यसले गर्दा नभएको हुनसक्छ। कारण जुनै पनि होस्, तर अहिले हेर्दा चाहिँ पे टोइलेट्सको जरुरत चाहिँ यहाँनिर बढेर गएको छ। बेङ्गलुरुमा म धेरै मैले अब्जर्भ गर्दाखेरि लिएर चाहिँ त्यहाँनिर मैले के पाएँ भन्दा, यो ठुलो सहरसित कम्पेयर गरेको त होइन, तर उनीहरूको अर्बन डेभलपमेन्ट, अर्बन प्लानिङमा एउटा यो फ्याक्टरै हो। अनि उहाँहरूले चाहिँ एउटा मार्बल फिनिस्ड पे टोइलेट्सहरू बनाउँछन् जग्गा जग्गामा, र मानिसहरू त्यहाँ आउँछन्, पे गर्छन्, पानीको एकदम राम्रो सुविधा छ, अनि उहाँहरूले पे गरेर जान्छ र सफाइकर्मीले पनि असल तरिकाले सफाइ गरिरहेको हुन्छन्। बरु 5 रुपियाँ बेसी तिर्नु परोस्, तर असल इन्भाइरोमेन्टमा एउटा सफा जग्गामा शौचालय गर्नु पाउँदाखेरि एउटा त्यो सेटिस्फ्याक्सन, साथसाथमा चाहिँ एउटा के भन्नु, त्यसले राहत पनि पुर्याइरहेको हुन्छ। र यो सिवेज लाइनहरूको कुरा हेर्दाखेरि आज मल्टिपल पे टोइलेट्स भयो भनेर चाहिँ आज धेरै पे टोइलेट्सहरू बनाउन सक्यो भने चाहिँ जुन चाहिँ पे टोइलेट्सको सिवेजको लोड हुन्छ, त्यो लोड पनि कम्ती हुन्छ, किनभने त्यो डिस्ट्रिब्युट भएर जान्छ कि। मलाई त्यस्तो लाग्छ। अब प्लानिङमा कस्तो हुन्छ होइन, या त्यहाँ नयाँ सिवेज लाइन खन्नुपर्ने हो। जस्तै अब कस्तो हुन्छ भने प्रायः जस्तो सहरमा सिवेज लाइनहरू प्रायः खनिरहेको हुन्छ, नयाँ नयाँ सिवेज लाइनहरू, कोही कलोनीबाट आएको हुन्छ, कोही कताबाट आएको हुन्छ, तर यहाँ चाहिँ विशेष पब्लिक टोइलेट्सको मात्र सिवेज लाइनको जरुरत त्यहाँ पर्यो मलाई लाग्छ है। किनभने प्रायः जस्तो मानिसले हिल एरियामा या कालिम्पोङमा मैले देखेको कि उहाँहरूले आफ्नै जग्गामा नै सेप्टिक ट्याङ्क बनाएर बनाएको हुन्छ। अनि ती व्यक्तिहरूले सायद बजार आउँदा मात्रै त्यो प्रयोग गर्ने यहाँ चलन छ पे टोइलेट्सहरू। अनि टुरिस्ट र यहाँ जो यात्रीहरू आउँछ उहाँहरूले मात्र त्यो चलाउने गरिरहेको हुन्छ। र अर्को चलाउँदो कुरो के छ भनेर चाहिँ त्यो पे टोइलेट्सहरूमा लेडिज सेक्सनमा चाहिँ एउटा फेसिलिटी क्रिएट गर्नुपर्ने हुँदछ। त्यो चाहिँ के हो भन्दाखेरि जब लेडिजहरूको मासिक धर्म सुरु हुँदछ, उनीहरूको मन्थली साइकल जब सुरु हुन्छ, त्यो समयहरूमा चाहिँ कुनै पनि समय हुनसक्छ र कोहीलाई पनि एउटा अपरझट यस्तो आपद पर्दाखेरि लिएर उनीहरूले त्यो आपदलाई एड्रेस गर्ने एउटा जग्गा, एउटा फेसिलिटी चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा मात्र होइन, तर हरेक त्यो के भन्छ मेजर पब्लिक टोइलेट्सहरूमा चाहिँ त्यो एउटा जग्गा त्यहाँ हुनुपऱ्यो है, जुन जग्गामा चाहिँ अब यो सेनिटरी प्याड बदलिने या त्यो अब फ्रीमा पाउने हुन्छ या एउटा नोमिनल पैसामा किन्नु पनि सक्ने हुन्छ र चेन्ज गर्ने एउटा जग्गा भयो भनेर चाहिँ उनीहरूलाई पनि धेरै राहत पाउँछ। किनभने कोही मानिस अब लोलेबाट आएको होला, पालाबाट आएको होला होइन, उता सुरुक समथार, तोदे ताङता, गोरुबथान या टिस्टाहरूबाट आएको होला, उनीहरूले धेरै यात्रा गरेर आउनुपर्ने हुँदछ। र यस्तो कुनै उनीहरूमा असुविधा छ भनेर चाहिँ यस्तो जग्गाहरूले चाहिँ उनीहरूलाई त्यो असुविधालाई एड्रेस गर्नु सक्छ उहाँहरूले भन्ने मलाई लाग्छ। अनि आउँदो दिनहरूमा कन्सर्न डिपार्टमेन्टले जब टोइलेट बनाउनुहुन्छ र लेडिज सेक्सनमा चाहिँ आज विकसित, कस्तो भन्दाखेरि सहरहरूमा जस्तो एउटा फेसिलिटी क्रिएट गर्ने है, त्यहाँनिर जहाँ चाहिँ लेडिजहरूले आफ्ना त्यो सेनिटरी प्याडहरू पाउने, बदलाउने एउटा फेसिलिटी त्यहाँ भए चाहिँ सबैलाई नै एउटा के हुन्छ भने राहत पुग्छ। र यही कुरा भन्दै म यो भिडियोलाई यहीँ राख्छु। तपाईँलाई कस्तो लाग्यो भिडियो, तपाईँले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।